भर्सटाइल भनिहाल्नु भयो होइन, अथवादेखि
गरौँ दुर्गेश थापाको कर्माको कर्मा टाइटल ट्र्याक।
नव वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
यहाँ सबैमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ।
र यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
Happy New Year everyone.
उपस्थित भइदिनु भएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। एकचोटि सम्पूर्ण पत्रकार साथीहरूको लागि हामी ताली बजाउँछौँ। चैत 29मा कर्मा नवर्षौँ घरमा म शङ्कर पाण्डे, जसरी दुर्गेश थापा हामी ब्रान्ड भन्छौँ नि, नेपाली फिल्मको प्रोडक्सन डिजाइनरमा शङ्कर पाण्डे फेरि आफैमा ब्रान्ड भयो। उहाँको लागि जो ताली बजाइदिनु।
दुर्गेश नाम होइन ब्रान्ड हो, ब्रान्ड जस दुर्गेश थापा गीत बिना ओपनिङ हुँदैन, त्यसैले दुर्गेश थापाको लागि जोरदार ताली। Thank you so much. र सुमनजी र नेपाल ब्रान्डको हटके विपिन कार्की अब सिनेमा सुट हुन लाग्छ हाम्रो नायक, त्यस्तै हाम्रो चाहिँ बसन्त लम्साल सर, अनिल बुढाथोकी र मेरो मित्र एकदमै मलाई साथ सपोर्ट हमेसा साथ गर्ने बेन बस्नेत र मलाई चाहिँ सिनेमामा चाहिँ राति 12 बजी पनि उठाएर मैले काम गर्ने जमर्को गर्थेँ सञ्जय लामाले। I love you, thank you so much सम्पूर्ण टिम र पब्लिकलाई सबैलाई।
प्रमोसन गीत हो, किन उहाँले कर्माको लागि गीत बनाउनु भयो? कृपया दुर्गेश थापाको मुखबाट हामी सुन्छौँ। दुर्गेश थापा ब्रान्ड
सम्पूर्ण मिडिया टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई पनि thank you भन्न चाहन्छु र कर्मको लागि कर्म गर्ने सम्पूर्ण हाम्रो कर्म टिमलाई पनि thank you भन्न चाहन्छु। किनकि यस्तो फिल्ममा काम पाउँदाखेरि किन नगर्नु भनेर चाहिँ मैले यो गीतलाई चाहिँ गीतमा काम गर्ने अवसर पाएँ। सम्पूर्ण हाम्रो कर्म टिमले धेरै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि thank you भन्न चाहन्छु। Thank you so much.
Thank you Vijay. उपस्थित हुनुभएको सबैजनालाई स्वागत छ, धेरै धेरै धन्यवाद पनि छ। अब खासै धेरै कुराहरू त आइ नै सक्यो। हाम्रो अब चलचित्र चाहिँ चैत्र 29 गतेबाट लाग्न लागिरहेको छ र सौरभको कामप्रति एकदमै खुसी छु। फेरि फेरि पनि बारम्बार सौरभसँग चाहिँ म काम गर्नलाई चाहिँ तयार छु होइन। एकदम मजा आयो, जसरी काम गर्दाखेरि मजा आउँथ्यो यसमा त झन् धेरै मजा आएको छ। पक्कै पनि आफूलाई मजा आएपछि दर्शकलाई तपाईँहरूलाई पनि मजा आउँछ भन्ने कुरामा म विश्वास लिन्छु।
सर्ट नोटिसको बावजुद पनि तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब निकै नजिक छौँ हामी रिलिजको होइन, अब 5-6 दिन मात्र बाँकी छ। मैले यहीँबाट मेरो सम्पूर्ण टिमलाई सम्झिन चाहेँ, thank you भन्न चाहेँ।
एकदम हिरो देख्नु भएको छ, तपाईँलाई कस्तो फिल्म अफर आयो तपाईँ गर्नुहुन्छ? तपाईँको मनको चाहना के छ? तपाईँ हिरो बन्ने या नबन्ने तपाईँको चाहना सोच के छ, कृपया भनिदिनु होला।
अब यस्तो हो, काम चाहिँ अब खास चाहिँ अब यहाँ मोडल सिङ्गर बन्दा बन्दै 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 चुचुरोमा पुग्ने भनेको नै अब हिरो हो होइन, नेपालको हिरो भनेर चिनिनु मन त छ नि, जसलाई पनि हुन्छ होइन दाइ। विपिन दाइ पनि त्यही भनेर आउनु भएको, सबै उहाँ होइन आर्टिस्टहरू पनि सबैजना हिरो नै बनेर भनेर आउनु भएको हो। हिरो चाहिँ बन्नै पर्छ, किनकि हिजोको दिनमा म लोकदोहोरीबाट त्यहाँबाट चाहिँ चाइला के अरे पाइला चाल्दै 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 अहिले यहाँसम्म आएको छु। अब दर्शक श्रोताको माया, दर्शक श्रोताको अनुरोध भयो भने पक्कै पनि आफूले भने जस्तो एउटा स्क्रिप्ट चाहिँ भने जस्तो चाहिँ सिनेमा भयो भने चाहिँ अवश्य गर्नेछु। अब त्यतिखेर कस्तो छलाङ मार्छ, लभ स्टोरी मार्छ कि होइन, एक्सन मार्छ कि कमेडी मार्छ कि, त्यही अनुसारले गर्छु होला मेबी। मलाई चाहिँ एक्सन मनपर्छ, किनकि अहिले मैले मेरो भिडियोहरू बनाइरहेको हेर्दाखेरि मलाई दर्शक श्रोताले माया गरेको अनुसारले चाहिँ मलाई एक्सन बेटर होला। त के लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि हो नि, एक्सन हो नि।
डेफिनेटली बनाउँछु नि, दुर्गेशजीले ओके गर्नु पऱ्यो, म भोलि हिँड्छु काममा, प्रि प्रोडक्सन काममा पहिला। ल तपाईँले मिलाइदिनु त कुरा।
होइन, मैले त तपाईँले मलाई भनिहाल्नु भयो। मैले त अस्तिको दुर्गेशजीको त्यो दुश्मन हेरेको हेरेँ गीत हेरेपछि मैले अनिललाई पनि भनेको थिएँ, यो मान्छेलाई चाहिँ हिरो बनाउनु पर्छ है भनेर। म त्यति बेलै कन्भिन्स भइसकेको थिएँ। Thank you.
Vipin sir, अब यो सँगै काम गर्ने मौका जुर्यो दुर्गेशजीसँग होइन, खासमा दुर्गेशजीलाई कहिलेदेखि चिन्नु भएको थियो तपाईँले?
दुर्गेशसँग चाहिँ यस्तै प्रोग्रामहरूमा भेट्दाखेरि हामी एकदम बोलचाल भइरहेको थियो होइन।
हामी यस जात्राको प्रिमियरतिर एकचोटि फर्स्ट टाइम भेटेको थियौँ, त्यो पछि दुई तिन पटक हामी भेट्यौँ होला। अब अस्ति त गीत सुटिङै गरियो रातभरि सँगै।
दुर्गेश दाईलाई मेरो क्वेसन है, अघि भन्नुभयो नि तपाईँ लोक बोलीबाट आउनुभयो अनि म्युजिक भिडियो खेल्नुभयो, म्युजिक भिडियोमा गीत गाउनुभयो अनि फिल्ममा तपाईँको एकदम डिमान्ड छ होइन। सोच्नु भएको थियो तपाईँको गीतमा विपिन दाई निक्लिनुहुन्छ भनेर?
भविष्य कसैलाई पनि थाहा हुँदैन, त्यो भएको हुनाले सौरभजी आउनुभयो। सौरभजीहरू आइसकेपछि एउटा मुभीको लागि गीत चाहियो, यति एक हप्ताभित्रमा होइन हामी चाहिँ यो सुट गर्नु पऱ्यो यताउता भन्नुभयो। अनि को को हुनुहुन्छ एक्टरहरू भनेको अब अभियसली सबैजना मभन्दा लेजेन्ड एक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु पाउँदा त अभियसली दुर्गेश थापा हाँसी हाँसी गर्छ नि होइन। त्यो भएको हुनाले अब त्यही हो, भविष्य कसैलाई पनि थाहा हुँदैन। त्यो भएको हुनाले दाइसँग ठोकिन पाएँ, दाइको माया, सम्पूर्ण कर्म टिमको मायाले एकदम राम्रो भएको छ, भिडियो पनि राम्रो भएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ। रामलाई म राम जस्तो हरामलाई हराम भन्ने दाइको क्यारेक्टर रहेछ होइन। मलाई उहाँले सोह्रै स्क्रिप्टहरू सुनाउनु भयो अनि हामीले पनि स्क्रिप्ट अनुसारले काम गर्ने हो नि त। Thank you भाइ, भाइहरूले यस्तै सपोर्ट गर्नुभयो भने, सम्पूर्ण मिडियाहरूले यस्तै सपोर्ट गर्नुभयो भने धेरै बेर लाग्दैन। Thank you everybody, thank you so much.
Durgesh दाई, हजुरको चाहिँ हिजोको पाटनको कन्सर्ट हेरेर हामी साँच्चीकै नै हेरेको हेरे भयो होइन। मार्केटमा चाहिँ के हल्ला छ भने दुर्गेश दाईले चाहिँ कन्सर्टको लगायत महोत्सवमा चाहिँ अलिक एकदमै महँगो पारिश्रमिक लिनुहुन्छ भन्ने हल्ला छ। तपाईँले हेलिकप्टरमै जानुभएको देखेर त्यो हामीले अनुमान पनि लगाउन सक्छौँ होइन। अब दुर्गेश थापालाई हेर्दा चाहिँ हामीले कति टिकट काट्नुपर्ने अडियन्सले चाहिँ?
यस्तो हो, मैले चाहिँ कसरी आफ्नो पारिश्रमिक चार्ज गर्छु भन्दाखेरि कुनै व्यक्तिले गरेको छ भने होइन, कुनै क्लबले चाहिँ आफ्नो फाइदाको लागि गरेको छ भने मैले अभियसली म म्याक्सिमम् चार्ज गर्छु होइन। कुनै चाहिँ फाउन्डेसन, कुनै चाहिँ अनाथ आश्रम, कुनै वृद्धाश्रम बनाउँदैछ होइन, कतै चाहिँ स्कुलको प्रोग्राम छ, कतै चाहिँ एम्बुलेन्स ल्याउने एउटा चाहिँ होइन कार्यक्रम छ भने त्यस्तो कार्यक्रमहरूमा मैले खासै चार्ज गर्दिनँ। अब स्कुलहरूमा त म फ्रीमा पनि गइरहेको हुन्छु।
कसरी पोसिबल भइरहेछ दाइ? हेलिकप्टरमा चाहिँ कसरी पोसिबल भइरहेछ भनेको?
हेलिकप्टरमा कसरी जानुभयो भनेको सिम्पल छ त, उडेर गएको। हेलिकप्टरको कुरा गर्दा चाहिँ यस्तो हो, कहिलेकाहीँ मलाई मेरो दुईवटा प्रोग्राम हुन्छ, उता त लास्ट डे परिरहेको हुन्छ कि अन्तिम दिन, महोत्सवको अन्तिम दिन, उता पनि अन्तिम दिन, उता पनि अन्तिम दिन, भ्याउनुपर्छ एकै दिन। अनि त्यो भएको हुनाले चाहिँ एउटा प्रोग्रामले हेलिकप्टरमा चढ्यो भने अर्को प्रोग्रामले चाहिँ आफूलाई पनि केही हुन्छ, दर्शक श्रोताको माया पनि पाइन्छ, दुवै ठाउँको दर्शक श्रोताको माया बटुल्न पाइयो होइन, त्यो भएको हुनाले। Thank you so much.
First of all त भेरी बिग फ्यान, अनि सेकेन्ड अफ अल चाहिँ एउटा भर्सेटिलिटी हजुरहरू दुवैमा मैले चाहिँ देखेको।
हस्, thank you यार। हजुर हजुर हजुर।
फर्स्ट अफ अल चाहिँ यो भर्सेटाइल रोल्स, डिफ्रेन्ट क्यारेक्टर्स, यसमा चाहिँ तपाईँको थट प्रोसेस के हुन्छ अनि यसमा चाहिँ तपाईँको आफ्नो पर्सनल एफोर्ट कस्तो हुन्छ त?
होइन, पर्सनल एफोर्ट लगाउनै पर्ने हुन्छ कुनै पनि एक्ट गर्दा, काम गर्दाखेरि हामीले होइन। अब काम गर्ने प्रोसेसहरू सबै नै एउटै हो एउटा एक्टरको, मलाई त्यस्तो लाग्छ। मेरो चाहिँ हरेक फिल्महरूमा त्यही तरिकाबाट हुन्छ। यहाँहरूले भर्सटाइल भनिहाल्नुभयो, फरक तरिकाबाट प्रस्तुत हुने यो रोलमा भन्ने कुरा जहिले पनि म सोचिरहेको हुन्छु।
विपिनजीले पनि भनिसक्नुभयो, हरेक इन्डिभिजुअल एक्टरहरूको आफ्नो आफ्नो काम गर्ने एउटा तरिका हुन्छ, एउटा प्रोसेस हुन्छ। मैले ठ्याक्कै यो प्रोसेस हुन्छ भन्दाखेरि अरू कुनै एक्टरलाई त्यो प्रोसेस नमिल्न पनि सक्छ होइन।
नलाग्न सक्छ।
अब मुख्यतः विपिनजीले पनि भनिसक्नुभयो, हामी चाहिँ खासमा सिनेमा नै डिरेक्टर मिडियम भइसकेपछि चाहिँ हामी चाहिँ डिरेक्टरकै गाइडबाटै हामी चल्छौँ होइन। हो, मुख्य कुरा के चाहिँ हो भन्दा फरक फरक जनरामा हामीले गर्ने क्यारेक्टरहरू फरक फरक देखिन्छन्।
म आफै पर्सनल्ली केटाकेटी थिएँ जब मैले तपाईँलाई फर्स्ट टाइम उसमा देखेको थिएँ, हाम्रो चितवनको मुभी रहेको थियो एउटा छड्के होइन, त्यो बेलादेखि नै it was outstanding.
छड्के।
I was like यो मुभी कसले डिरेक्ट गरेको and who is this guy? Class 9-10मा थियो होला, वाइफाई भर्खर भर्खरै आएको थियो and you are one of the first Nepali actors जसलाई चाहिँ मैले गुगलमा पर्सनली सर्च गरेको।
हजुर।
अनि मलाई चाहिँ कस्तो एउटा इन्सपिरेसन आएको थियो भन्दाखेरि चाहिँ नेपाली मुभी, एउटा मुभी फ्यान पनि यहाँसम्म चाहिँ पुग्नुपर्छ अथवा त्यस्तो कुनै माइलस्टोन छ कि छैन तपाईँहरूको मनमा, नेपाली फिल्म इन्डस्ट्री भोलिको दिनमा यो लेभलसम्म चाहिँ होस् भन्ने त्यो माइलस्टोन छ भने त्यो माइलस्टोन के हो?
होइन, पक्कै पनि कस्तो हुन्छ भनेदेखि हामीले गरिरहेको इन्डस्ट्री ग्रो गर्नुपर्छ भन्ने हामी त्यही सिद्धान्तले नै हामी काम गरिरहेको हुन्छौँ र बढ्दै जानुपर्छ अथवादेखि ग्रो गर्दै जानुपर्छ। हरेक कुराहरू चाहिँ हरेक एङ्गलबाट चाहिँ त्यो ग्रो गर्नुपर्छ इन्डस्ट्रीले भन्ने विश्वास राख्छौँ होइन। त्यसमा चाहिँ अब हरेक डिरेक्टोरियल पर्सपेक्टिभबाट होस्, एक्टिङको एक्टर पर्सपेक्टिभबाट होस्, टेक्निकल पर्सपेक्टिभबाट होस्, यो चाहिँ हाम्रो जहिले पनि कामना मात्रै होइन, हामी प्रयास गरिरहेको हुन्छौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। चलचित्र चाहिँ चैत्र 29 गते देशैभरि अथवा विदेशभरि विश्वव्यापी।
देशैभरि विश्वव्यापी रूपमा लाग्दैछ होइन। यहाँहरूको चाहिँ प्रतिक्रियाको भोको छौँ हामी होइन। यहाँहरूको हेरिदिनु होला, हामीलाई प्रतिक्रिया दिनु होला, हौसला दिनु होला, राम्रो लागेन भनेदेखि पनि हामीलाई चाहिँ एउटा औँल्याइदिनु होला ताकि हामीले भोलिको कामहरूमा चाहिँ केही राम्रो गर्न सकौँ। हस्, thank you तपाईँहरूलाई।
हस् हस्, thank you thank you thank you.
हस्।
नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण चलचित्र हेर्ने जगतका सम्पूर्ण दर्शकबिनहरूमा मेरो न्यानो अभिवादन। जय कर्मा।
पिक्सेल टु बाइट्स र अदृश्य संसार हेरिरहनु भएको यहाँहरू सबैलाई मेरो नमस्ते। यहाँहरू सबैमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। हाम्रो सिनेमा कर्मा हल हलमा लागिरहेको छ। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हेरेर राम्रो लागेको छ भने सबैलाई आफ्नो कुरा भन्नुहोला। सिनेमा इन्डस्ट्री बिस्तारै बिस्तारै ग्रो हुँदैछ र हामीले पनि आफ्नो तर्फबाट हामी के गर्न सक्छौँ हामीले त्यो गरिरहेका छौँ। सबैजना गएर फ्यामिलीसँग गएर सिनेमा हेरिदिनु होला। हजुरहरूलाई फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। Thank you.
नमस्कार, म कलाकार दिव्यदेव पन्त। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चलचित्र कर्माको आज ट्रेलर रिलिज कार्यक्रममा छु। ट्रेलर आइसकेको छ युट्युबमा। I hope यहाँले हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने कृपया हेर्नुहोला र सपोर्ट गर्नुहोला सेयर गरेर। र चैत्र 29 गते फिल्म लाग्दैछ र यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। पिक्सल्स टु बाइट्स र अदृश्य संसारको तर्फबाट पनि धेरै धेरै शुभकामना छ। Happy new year.
Chaitra 29 गते गएर कर्म मुभी हेर्दैछु होला। Thank you. Thank you.
Hello and namaste everyone, this is Sujan Silwal. Happy New Year everyone from Adrishya Sansar, and don't forget to watch Karma, releasing on Chaitra 29. Thank you.